हेलो साथीहरू, नमस्ते। मेरो साथमा मन्जुल सुनार छन्, मेरो साइली बहिनीको छोरा मन्जुल र म चाहिँ आज बजार जाने कुरा छ। त्योभन्दा पहिले मेरो बाबु चाहिँ एकदमै ज्ञानी भएर, ल बाबु एकचोटि तिम्रो नाम भनिदेऊ त।
मन्जुल विके।
अनि कतिमा पढ्छौ?
क्लास 2।
अनि टूमा? ओ my God, टूमा पढ्छौ? कतिको जानी छौ तिमीले इङ्ग्लिस?
धेरै।
बोल्छौ? What is your name baby?
My name is Manjul Bike.
Oh my God, खतरा इङ्ग्लिस जानिरहेछिन्। अब योभन्दा धेरै म ठुली मम्मीलाई आउँदैन साथीहरू। त्यही भएर साइल उता उता हुमाले के भन्छ। अनि मैले चाहिँ बाबुलाई आज यस्तो खतराको ठुलोवाला बल र किट भने के अरे बाबु?
किट।
किट भने के हो अरे?
ए बल हान्ने जुत्ता।
जुत्ता होइन? त्यो किनिदिने सल्लाह छ साथीहरू। त्यसको लागि मैले यहाँ बाबुलाई यहाँ पैसा पनि रेडी बनाइसकेको छु यहाँ।
पम्प।
अनि बाबुलाई आज हामीले बाबुलाई सामान किनिदिने। अनि त्योभन्दा पहिले बाबुले चाहिँ स्कुलमा गएर पढ्छिन् अनि फेरि यतै आउँछिन्। अनि भोलि आयुषको जन्मदिनमा जान्छौँ हामी, मन्जुल र म। अनि त्यस पछाडि बल्ल घर जान्छन्। हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि होइन भन।
हो।
हो कि होइन?
हो।
ल आज बाबुले बल किन्ने, भोलि कहाँ जाने हामी?
बर्थडे खाना।
हो, आयुषको जन्मदिनमा जाने। त्यस पछाडि कहाँ जाने?
घर।
घर जाने पछि चाहिँ है। आज चाहिँ स्कुल जाने, स्कुलबाट यतै आउने। ल म आउँछु, कसम आउँछु। हेर मैले यस्तो भिडियो बनाएको छु नि, यो भिडियो बनाएर आएन भने त म उठबस गरेको छु त अघि। म यहाँ सुन, यहाँ सुन न पहिला, हेर भिडियो बिग्रियो, भिडियो अलि यता कालो। यहाँ सुन न म। साथीहरू हेर्नु न, स्कुल लिन आउनु न भनेर रिसाउँछ बाबु, तर म जान्छु लिन। बाबुलाई स्कुल लिन गएर बाबुलाई सामान किनिदिएर आज एकदमै रमाइलो गर्नुपर्ने छ साथीहरू। सबैजनालाई welcome छ नयाँ भिडियोमा। अब हामी मन्जुललाई सामान किन्नको लागि पैसाहरू रेडी गराएका छौँ। केही बेरमा सामान किनेको पनि भिडियो खिच्नेछौँ। धन्यवाद। साथीहरू, रहर भन्ने कुरा बच्चा बेलामै धेरै रहर लाग्छ। त्यो कुरा हामीले बुझेको छु, मैले बुझेको छु, हाम्रो परिवारले बुझेको छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने सकेसम्म बच्चाले भनेका सबै कुराहरू नभए पनि सकेका कुराहरू चाहिँ पुरा गरिदिनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो बहिनीपट्टिमा कसैले पनि सानो छँदाखेरि रोजेर लाउन, रोजेर खान पाएका होइनौँ नि त। अहिले पनि कस्तो लाग्छ के त्यो बेलामा यो चिज पाइदिएको भए भन्ने लागिरहन्छ। त्यस कारणले सकेसम्म मैले चाहिँ दिदीका छोराछोरीलाई होस् या बहिनीको छोराछोरीलाई आफूले सकेको गर्नुपर्छ, दिनुपर्छ भन्ने लाग्छ। त्यसैले बाबुलाई यति धौधौका फकाएर बाबुलाई चाहिँ मैले स्कुल पठाएँ। अनि हामी चाहिँ बजार जाँदैछौँ साथीहरू। हेर्नु होला है।
जाडो आयो भने
अनि यहाँ चाहिँ हाम्रो कुकुले केटा छ, सानो बाबु।
मैले त
हजुर। केही हुन्न आमा, केही हुन्न, सम्झना बिर्सना हो, केही फरक पर्दैन। आज चाहिँ हाम्रो साइलीको बाबु कान्छोको कान छेड्न जाने लाग्छौँ साथीहरू। हेर्नु होला है, ठुलोलाई बल्ल बल्ल भएर पठायौँ, अब कान्छोलाई कान छेड्न लाँदैछौँ है साथीहरू। हेर्नु साथीहरू, हाम्रो गोप्ले छोरोको आज कान छेड्न जान लाग्छौँ। अहिले कति रुन्छ हेर्नु होला। अनि कपाल पनि नकोरेर हामी फेरि पुरै जबरजस्त परेर।
म त त्यसो
हजुर, हामी बिस्तारै सतेर आउने भनेको थियौँ। हाम्रो अर्जुन भाइको अटो आइहाल्यो। हामी गुटुङटुङ जस्ता छौँ त्यस्तै निस्केर हिँडिहाल्यौँ। हामीलाई नरिसाउनु होला है साथीहरू।
बाबु, हाम्रो घर तर सलक्क जाउँला यस्तै यस्तै।
हाम्रो बहिनी बिमली पनि हुनुहुन्छ आज हामीसँग। हाम्रो भ्लग भइरहेछ, हाम्रो भाइले गाडी चलाइरहेछन्। हामी चाहिँ यसरी मस्त यात्रा गरिरहेछौँ। सम्झना बिर्सना सल ल ल ल। हाम्रो गोकुलु यसरी बसेछ। ल ल, हेर्नुहोस् है साथीहरू। को हो बाबु? उइ।
बाहिर बाहिर पुरै उता।
उइ। यसको दाईको फोटो र अनि भिडियो र यसको भिडियो सँगै छ साथीहरू। कसलाई राम्रो मान्नुहुन्छ कमेन्ट गर्नु होला है। यसको दाई राम्रो कि भाइ नानी?
सानो भएर होला क्या सायद।
यो भिडियो हेर्नुपर्छ। त्यो बिमला भन्ने आन्टी कहाँ हुनुहुन्छ?
दुइटै राम्रो हुनुहुन्छ।
त्यो बिमला भन्ने ठुली मम्मी कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त्यहाँ? त्यहाँ कहाँ हुनुहुन्छ?
त्यहाँको छोरीलाई टाउकोमा बजाइदिन्छु होला।
साथीहरू, फाइनली हामी तुलसीपुर आइपुग्यौँ। गाडीमा चाहिँ मैले बाबुलाई समाएँ किनभने म बिचमा थिएँ। अनि अहिले चाहिँ हाम्रो साइलो भाइले आफै समातेको छ। अब हामी बिमली हामी चाहिँ छुट्टिँदैछौँ किनभने आफ्नो आफ्नो काम सक्यो भने छिटो घर फर्किन पाइन्छ भनेर है। साथीहरू, मलाई चाहिँ सुन पसलमा पुगेर बाबुको कान छेडिदिने कुराले एकदमै पहिल्यैदेखि मन कस्तो दुखेको के, यस्तो सानो बच्चा कति रोला जस्तो लागेको है। अनि हामीले चाहिँ सुनहरू हेऱ्यौँ। यो सुन उ गर्दाखेरि चाहिँ 3 लाख कति हजार रुपियाँ को उ थियो के, तोला थियो। अनि सोधेको त झन्डै मेरो साइली बहिनी बेहोस भएर ढलेकी साथीहरू। मैले बल्ल बल्ल नढल नढल म छु भने होइन। त्यस पछाडि फेरि हामी चाहिँ होस हवासमै हामी एकदम जानी बुझी नै यसरी सामानहरू किन्यौँ। बाबुको लागि कानमा छेड्ने भनेर शुक्ला साइलीले छान्दै थिए, म फेरि बाबुलाई यता भुलाउँदै थिएँ। अनि त्यस पछाडि मैले चाहिँ पैसा हालिदिएँ साथीहरू। पैसा चाहिँ 28,900। हेर्नुहोस् त, यति जाबो सानो शुक्ला छ कानमा लाउने, त्यत्रो पैसा पर्यो साथीहरू। त्यही पनि केही छैन, बालबच्चालाई उनीहरूको पनि खुसी हो, उनीहरूलाई पनि सुखी बनाउनुपर्छ, उनीहरूको इच्छा पनि पुरा गरिदिनुपर्छ। पछि त फेरि सबै कुराहरू यस्तो हुँदैन भनेर म चाहिँ केही पनि नबोली पैसा तिरेँ। र अब हामी चाहिँ दिनेश ज्वेलरीको कान छेड्ने ठाउँ चाहिँ माथि रहेछ क्या, अनि त्यहाँ जाँदैछौँ। टक्क लाएर जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, अँध्यारै अँध्यारो कुन्टाबाट गएर हामी चाहिँ पुग्यौँ। हेर्नु साथीहरू, यहाँ चाहिँ दक्ष कालीगढद्वारा गहनाका डिजाइनहरू डिजाइन गरिँदो रहेछ। अनि अब कान छिन्टाइदिने भनेर ठिक्क परेर बसेको त साथीहरू, उहाँहरूले त यस्तो सानो बच्चाको मिल्दैन, कम्तीमा पनि बच्चा 4-5 महिना भयो भने चाहिँ राम्रो हुन्छ भन्नुभयो। त्यसो भए ठिकै छ, हामी फेरि आउँला भनेर। यतिखेर चाहिँ बाबु 3 महिना 4 महिनाको मात्रै थियो। अनि हामी चाहिँ फर्क्यौँ साथीहरू। अब अरू भिडियोको लागि पर्खिनुहोला। नमस्ते, धन्यवाद, फेरि भेटौँला।